What's up guys, welcome to my new vlog. आज चाहिँ हामी चाहिँ भ्यालीदेखि अलिकति बाहिर सिस्नेरी घुम्न जाँदैछौँ। बाँकी चाहिँ भिडियो हेर्दै गर्नु। हामी चाहिँ अहिले यहाँ रेडी हुँदैछौँ दादा र म।
कस्तो दामी हावा चल्दा भने। ओ भाइ, ओ भाइ, मारो मुझे मारो। ल गाइस, यो बाटो चाहिँ लास्टै दामी छ कि अब स्पिड चाहिँ हान्नु मिल्दैन, पछाडि दाइ होइसिन्छ। सुबारको यो जङ्गलमा छौँ, जानुपर्ने चाहिँ आज लास्टै टाढो छ, समथिङ 3 घन्टाको चाहिँ नन स्टप राइड हुनेछ। अनि किनकि हामी चाहिँ यो भ्यालीबाट जाँदैछौँ आज, अनि फर्किने पनि आज साँझ नै हो होइन। हामी चाहिँ आज चाहिँ जाँदैछौँ सिस्नेरी। हाम्रो चाहिँ फर्स्ट टाइम हो सिस्नेरी चाहिँ होइन, हामीलाई केही पनि थाहा छैन है सिस्नेरीको बारेमा। ललितपुर पनि कटिसक्नु लागिसकेका छौँ हामी। बाटो मात्रै होइन, यो यहाँनिर भ्यू पनि कस्तो दामी रहेछ ल हेर्दा।
Oh man, look at this!
त्यो तलको बागमती हो, पुरै कि गाउँघरतिर जस्तो यार।
Amazing!
ल है गाइस, एकदम मजाको छ है बाटो चाहिँ अहिले चाहिँ, अनि भ्यू पनि एकदम दामी छ, हजुरहरूले पनि देख्नु भएको छ होला होइन। यो जेसिबी हेर्नलाई हामी सानो हुँदाखेरि स्कुलबाट भागेर दिनभरि होइन, सुरु सुरुमा गाउँमा जेसिबी हेर्नलाई ठाउँ चाहिँ लास्टै मजाको रहेछ है। यो बाटोमा फेरि बाइक त पिल्लिङ्गै हो नि, फेरि ढल्यो भने गयो सिधै। अनि सोचे चाहिँ सिस्नेरी रहेनछ, सोचे चाहिँ सिस्नेरी रहेनछ।
अब ठाडो छ है ओह्रालो। आज खाली छ र बाटो घुमाउन पाइयो।
राइडिङको मजा भनेको चाहिँ यही नै हो। अब राइड गर्न पाउँदाखेरिको मजा, चिसो हावा होइन, एकैछिनमा टर्निङ आइहाल्ने। बाटो चाहिँ राम्रो तर टर्निङ धेरै क्या, पहाडतिरको बाटो यस्तै नै हो होइन।
ओ हरियो वन नेपालको धन, के छ विचार? हामी त घुम्ने मन हो।
पाल्पा हुँदै त काठमाडौँ आउँदाखेरिको बाटो याद आयो यार, नाइस। यस्तै थियो कि बाटो, पुरा पिच दामी होइन, तर पुरै टर्निङ के। ल है गाइस, अब हामी चाहिँ यहाँनिर पेट्रोल हाल्छौँ।
खै त पेट्रोल पम्पका मालिक।
यहाँनिर पेट्रोल हालेर चाहिँ यहाँबाट हामी अगाडि बढ्छौँ। अनि बाटो चाहिँ राम्रो पनि रहेछ, अफरोडहरू पनि रहेछ है। कति भयो भनेर पेट्रोल चाहिँ एकदम फास्ट भयो नि त, एकदम फास्ट भयो नि त, त्यही भएर क्या।
सफा पनि रहेछ तर होइन?
ल ल ल, कस्तो मजाको बाटो। What's up guys? What's up guys? बाटो चाहिँ यहाँ चाहिँ मजाको रहेछ है।
बाटो तर यार यस्तै खराब यस्तै हुनुपर्छ के बाटो।
ल बाटो कति दामी आउने भ्यू हेर्नु गाइस। आम्मामा। ल है, यसरी राइडमा चाहिँ जानुपर्छ है। अब दसैँ तिहार लगत्तै हामी मुस्ताङ जाँदैछौँ गाइस। मुस्ताङ जानलाई चाहिँ अब रेडी भएर बस्नु होला। यसरी नै मजाले। आमा के हो यो साग? तोरी साग हो के हो? ए सिमी, सिमी रहेछ, सिमी गाई। कता पो रहेछ साँच्ची? कता पो रहेछ? पौडी खेल्ने चाहिँ पक्का पौडी खेल्ने चाहिँ खोलामै होला क्या सायद। ए हस्, thank you दाइ। अनि यहीँबाट होला सातो बाटो। यही नै रहेछ। पिच त यो कसले, ए टिचकुले एन्ड टिचकुले रोड रोलरका मालिकले गरे पिच हो कि यो त? यो के एच कुमारको छ नि टिचकुले एन्ड टिचकुले के अरे रोड रोलरका मालिक के, त्यहीले गरे पिच हो कि यो त?
यताबाट भन्छ होइन?
अँ।
भए राणाले चाहिँ
के भन्छ यार, प्रो राइडरलाई यार बेइज्जतै गर्दै पुरै गाउँकै हो त है। कस्तो मजा आएको के गाउँघरतिर यस्तै मजा त हुन्छ, गाउँघरतिर यस्तै मजा हुन्छ नि। गाउँ नगएको त कति भयो, 5-6 वर्ष भइसक्यो। हेरौँ अगाडि कस्तो छ, अहिलेसम्म चाहिँ ठिक ठिकै छ। लडेपछि एकचोटि लडेपछि थाहा हुन्छ ठिक हो कि के हो भन्ने।
आज पनि लख्ने के मान्छे।
गइहाल्छ नि। अनि आजभोलि त घर नगएका बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पुरा मजाले सिस्नेरी गएर अनि
अब यसले ढाल्यो।
ढाल्यो होइन। मेरो बाइकको साइलेन्सर चाहिँ यहीँसम्मलाई मात्रै हो कि जस्तो लाग्यो यार। ढाल्ने कुरा त त्यस्तै हो कि साइलेन्सरको यस्तो माया लाग्छ फेरि। अब बाइकको फेरि इन्जिनदेखि पछाडिको महँगो भने साइलेन्सर नै हुन्छ नि त, फेर्नु पऱ्यो भने त। फेरि यो एनएसहरूको साइलेन्सर त्यस अलिकति पनि उ भइदिनु, खाल्डो भइदिनु छुइहाल्छ कि तल, गाह्रो हुन्छ। मेरो यस्तो अफरोडमा चलाउनु भने त्यही हुन्छ कि आजलाई मात्र हो कि के हो। नेचुरल स्विमिङ पुलको खोजीमा कसले चलाइ आ पुरै पानी पस्यो यार। एमआरबीले चलाएको देखेर एमआरबी दाईको सिक्लाएको त।
टाढा छ।
त्यहाँ नै रहेछ। ल हामी चाहिँ सिस्नेरी चाहिँ पुग्यौँ। त्यति खास चाहिँ रहेन जस्तो लाग्यो मलाई, त्यति खास चाहिँ रहेन जस्तो लाग्यो कि म त खतरा होला जस्तो लाग्यो। त्यही पनि जाऊँ अब स्विमिङ पुल चाहिँ कस्तो छ। आमा म त जान्ने कसो डर लाग्छ म त यस्तोमा त। पौडी खेल्न चाहिँ दामी रहेछ है ठाउँ। ल मजाको छ गाइस पौडी खेल्नलाई चाहिँ। डुब्नु हो कि के हो?
नसकेर डुब्यो डुब्यो।
डुब्नु भयो होइन होला। ओ ल ल ल, यहाँ चाहिँ दाइ डुब्नु लागिसक्नु भएको छ। यहाँ चाहिँ बसाउँदै हुनुहुन्छ। यहाँ चाहिँ दाइ चाहिँ जान्नुहुन्न, नजान्ने मान्छे किन कुद्यो यार त्यो बिचमा? ल धन्य भाइहरू हुनुहुन्छ, भाइहरूले बचाउँछ। चप्पल यता छ चप्पल। ल दाइ यहाँ चाहिँ धन्न डुबिसक्नु भएको थियो सिनेरीमा चाहिँ होइन। अनि दाइको ज्यान चाहिँ बच्यो है। के हो दाइ, धन्न डुबिसक्नु भएको थियो उहाँ दाइ चाहिँ। ल त्यहाँबाट कुद्नु भएको थियो, यहाँनिर आएर धन्न डुब्नु भएको थियो। ल त्यो भाइ चाहिँ यहाँबाट कुद्दैछ। ओ जम्प, यो पो त पौडी खेल्ने तरिका। त्यति माथिबाट आमा यहाँ पारे। खतरा बनाउँछ।
चिप्लेर झन्डै कोचेल्ने थियो यार अगाडि त्यहाँनिर यार।
किन गएको त्यहाँ म त्यो त्यहाँनिर झक्सङ भयो त्यहाँनिर त चिप्लिँदाखेरि। हेलो हाई गरिदेऊ। त्यो चाहिँ माहिर रहेछ है पौडी खेल्न चाहिँ, ऊ चाहिँ माहिर रहेछ ऊ भाइ चाहिँ, मजाको खेल्दा। ल दादा चाहिँ उता पौडी खेल्नु गएछ। अनि यो चाहिँ नेचुरल स्विमिङ पुल चाहिँ जे ठिकै रहेछ, तर आउँदाखेरि चाहिँ बाटो चाहिँ एकदमै रहेछ नराम्रो। हामी चाहिँ 60 किलोमिटर लगाएर होइन, 60 किलोमिटर काठमाडौँदेखि यहाँसम्म 60 किलोमिटर बाइकमा आएर स्विमिङ पुलको भ्यू चाहिँ यस्तो छ, यहाँ पछाडि हेर्न सक्नुहुन्छ होइन। जो स्विमिङ पुल मात्र चाहिँ राम्रो रहेछ, यो नेचुरल स्विमिङ पुल चाहिँ मजाको रहेछ, राम्रो रहेछ होइन यो चाहिँ। तर बाटो चाहिँ एकदमै गाह्रो छ गाइस होइन, बाटो अलिक खराब छ, आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति ध्यान दिनुपर्छ। अरू चाहिँ ठिक छ।
बारीबाट खिच्छन् पर्ने।